तपाईँले सक्नुहुन्छ भने म कोब्रा लिएर आउँछु, त्यति बेला घाँटीमा राख्नु। किन भन्दा सर्पले टोकेको मैले पनि फुकेर सन्चो गराउँछु, तर आफ्नो ज्यान त हत्केलामा हुन्छ होइन। केही भयो यदि गोमन रहेछ भने त हामीलाई पनि त मृत्युको मुखमा लान्छ नि।
यति बेला हामी चाहिँ हाकिन्चोको जमघट रेस्टुरेन्ट नजिकै आइपुगेका छौँ। यहाँ घरभित्र चाहिँ सर्प आयो भनेर भन्नुभएको छ।
धामिन हो, धामिन हो, त्यसलाई केही गर्नु पर्दैन।
ए यति बेला हामी सर्प देखिसकेका छौँ। यो जमघट रेस्टुरेन्टको चाहिँ आडमा, घरको यो च्यानल गेटकै आडमा बसेको रहेछ। उहाँहरूले क्रेटहरू बाल्ने क्यारे चाहिँ गरिसक्नु भएको रहेछ। तैपनि
त्यो के अरे पेट्रोलहरू हालिदिनु भयो, डिजल हालिदिनु केही हाले छैन नि? ओके ओके, केही भएन,
बेला हामी भेटिसकेको छौँ। सर्प चाहिँ धामिन हो, तपाईँले देख्न सक्नुहुन्छ।
छोडिदिने हामीले, केही गर्दैन हामीले। ए एकचोटि हाम्रो त्यो टिकटक हेर्नु होला त, अनि बल्ल थाहा पाउनुहुन्छ हामीले सर्प मार्छौँ कि के गर्छौँ भनेर।
यत्तिकै त्यार्छ है, यत्तिकै त्यार्छ।
ल ल,
ल ल कोसँग छ?
हाम्रो सर्प संरक्षक एमलाल भण्डारी सर हुनुहुन्छ, सँगै हाम्रो यहाँ साथी देवेन्द्र हुनुहुन्छ।
म देवेन्द्र।
अहिले हाम्रो चाहिँ करिब 8 बजेको समयमा छ यो होटल
धामिन हो कि
धामन
जमघटको आडमा धामिन सर्प,
बिस्तारै झोरो निकाल, यसले उ गर न, यसले तान यतापट्टि, अनि च्याप्प समातिहाल कि, समात्यो समात्यो समातिहाल समात्यो, केही गर्दैन।
यो धामिन सर्प हो।
यसलाई चिन्ने आधार छ नि, जस्तै अघि हजुरहरूले गोमन भन्नुभयो नि है, एकैछिन हल्ला नगर्नु होला।
ल एकछिन एकछिन हल्ला नगरौँ है अब। ल
जस्तै हजुरहरूले गोमन भन्नुभयो नि, अझै अगाडि लैजाऊ।
सुन्नुहोस् बोल्नुहोस्।
हो, यहाँ लिएर गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, यसको ओठको तल र पट्टि कालो रेसा छ नि, यो कालो सेतो कालो सेतो रेसा छ नि। यस्तो कुनै पनि सर्पको हुँदैन, हुन्छ तर उसको लास्टसम्म हुन्छ, यसको मात्रै हुँदैन कि। त्यही भएर चाहिँ यसलाई धामन। अनि टाउको चाहिँ सानो, ज्यान चाहिँ ठुलो हुन्छ।
बेरेको हेर्नु कसरी बेरेको।
यसले बेर्छ होइन, बेर्ने मार्ने गर्छ। यसले चाहिँ टोकेर अहिलेसम्म क्षति, जस्तै दुईचोटिसम्म म आफै टोकाइमा परेँ, टोक्दैन चाहिँ नभनौँ, किन भन्दाखेरि कुनै पनि सर्पले टोक्दैन भनेर हेलचक्राइ गरियो भने मृत्यु हुन्छ। अस्ति भर्खर पुलचोकमा एउटा किङ कोब्रा भेटियो, हेर्नुहोस्, जो एउटा सर्पले एकचोटिमा तपाईँको एउटा हाततिर 20वटा मान्छे मार्न सक्छ किङ कोब्रा है।
ल हेर्नुहोस् त यहाँ कसरी बेरेको छ यसले।
तर फेरि त्यसको अर्को कारण त्यसको के छ भन्नुहुन्छ भने, सुन्नु त, अर्को किङ कोब्राको कारण के छ भने, किङ कोब्रा यदि हामीले मारियो भने हामी मर्नु बराबर हो।
जानकारीमूलक भिडियो चाहिँ सुन्नु होला।
कारण के त भन्दाखेरि कमन करेट, गोमन सर्प जति पनि छन् नि सबैलाई किङ कोब्राले खान्छ।
90% टोक्ने चान्स भएका सर्पहरूलाई चाहिँ त्यसले खान्छ किङ कोब्राले।
त्यसले 90% टोक्दैन, टोक्यो भने मान्छे बाँच्दैन, तर 90% टोक्ने चान्स भएको मान्छेलाई चाहिँ त्यसले खाइदिन्छ। त्यसले गर्दाखेरि कहिले पनि सर्पलाई मार्न नहुने भनेको यिनीहरू आफैमा इकोसिस्टम छ कि साइक्लिङ छ नि जुन चलिरहन्छ, त्यही भएर चाहिँ सर्प नमार्ने भन्छौँ।
सुन्नु है सुन्नु,
तर फेरि अर्को कुरा, मैले सर्प नमार्ने भन्दै गर्दा तपाईँको घरभित्र कमन करेट छ, तपाईँले कुनै पनि हालतमा केही गर्न सक्नु भएन, कोही मान्छे आएन भने अन्तिम विकल्प जे हो त्यो चाहिँ गर्नुहोस् है, किन भन्दा तपाईँ बाँचे मात्र बल्ल अरू बचाउन सक्नुहुन्छ, तर त्यो भनेको चाहिँ अन्तिम विकल्पमा मात्रै है। यसलाई देख्दाखेरि अघि जस्तै हजुरहरूले भन्नुभयो नि यो धामन के अरे गोमन हो कि भनेर भन्नुभयो नि, त्यो सेम त्यस्तै हुन्छ गोमन चाहिँ।
यसले अब केही नै गर्दैन क्या, यसले चिनिसक्यो क्या यसले।
त्यही भएर यो धामनलाई पनि कसैले पनि त्यसरी चाहिँ जस्तै हामीले समात्यौँ, हामी चाहिँ आग्रह गर्न चाहन्छौँ आफ्नो ज्यान त हत्केलामा हुन्छ होइन। केही भयो यदि गोमन रहेछ भने त हामीलाई पनि त मृत्युको मुखमा लान्छ नि, परिवार छ होइन। हामीले एमलालले भण्डारीले समाते, टिकटकमा लाइभमा चाहिँ के अरे लाइक धेरै ल्याउँछु, भ्युज ल्याउँछु भनेर हामी हात जोडेर प्रणाम गर्छौँ, कसैले नगर्नु होला।
होइन ल, एमलाल दाईको लागि एकदमै धेरै धेरै धन्यवाद छ, ताली मारौँ सबैले।
हो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हजुरहरूलाई।
एक पलमै यति चाँडो होइन आइदिनु भयो नि त।
हो, त्यस अनि अर्को कुरा भनेको चाहिँ सर्पले टोक्दा बित्तिकै बाई चान्स टोक्यो भने है, टोकिहाल्यो भने कोही पनि मान्छे झारफुकतिर लाग्ने, घरासी उपचारमा लाग्ने कहिले पनि नगर्नु होला।
अरू केही छ जानकारीमूलक छ भने दिनु त।
आजसम्म कुनै केस पनि फुकेर सन्चो भएको छैन। सर्पले टोकेको मैले पनि फुकेर सन्चो गराउँछु, तर सर्पले टोकेको मैले पनि फुकेर सन्चो गराउँछु, तर यसले टोक्यो भने यसले त जसलाई टोके पनि यसले त आफै सन्चो हुन्छ। मान्छेलाई के भरम पर्छ भन्दा फुकेर सन्चो गरा भन्ने हो।
अलिकति माथि राख्नु, उहाँको फेस सहित त्यो पनि देखियोस् क्या है।
त्यही भएर चाहिँ कसैले पनि फुकेर सन्चो गरा, अनि जति सकिन्छ चाँडै अस्पताल जाने काम गरौँ। चितवनमा हुनुहुन्छ भने भरतपुर सरकारी अस्पतालमा मात्रै उपचार छ यसको। एनी टाइम तपाईँहरूलाई आवश्यक पर्छ भने एमलाल र देवेन्द्र आधी रातको पनि तपाईँहरूको घर घरमा आएर तपाईँहरूलाई चेतनामूलक काम गर्दै तपाईँहरूलाई चेतना जगाउनको लागि चाहिँ हामी तयार छौँ। मानव भएर जन्मिसकेपछि मानवको सेवा गर्नु मानवताको धर्म हो। त्यसले गर्दाखेरि चाहिँ यी कुराहरूलाई ध्यान गरौँ। तपाईँहरूले हेर्नु भएको छ, यति धेरै माया गर्नुभएको छ, 300-400 भिडियो हाल्दाखेरि 8 मिलियन 9 मिलियन लाइक पुगेको छ। त्यो भनेको तपाईँहरू सबैको माया हो। मलाई फेरि कहिले पनि लाइक धेरै आयो भनेर मलाई टिकटकमा त्यो छैन, त्यो सबै तपाईँहरूको श्रेय हो। बेला मिलाउँछौँ समय, त्यही गर्नु। त्यही भएर चाहिँ कसैले पनि यो सर्प यस्तो हो उस्तो हो म समात्छु भन्ने कोसिस नगर्नु होला। नहुन्जेल केही पनि हुँदैन, भइसकेपछि के हुन्छ थाहा हुँदैन। त्यही भएर चाहिँ हजुरहरूलाई विशेष धन्यवाद, बोलाइदिनु भयो, यसको पनि ज्यान बच्यो होइन, यसलाई नि बचाउन सकियो, यसबारे जानकारी पाइयो। आउने दिनहरूमा पनि त्यस्तो पऱ्यो भने एक कल फोन गर्नु। हाम्रो नम्बर टिकटकमा छ, युट्युबमा छ।
त्यही अहिले त्यही हेरेर त
यसले टोक्दैन बहिनी, हजुरहरूले पनि डर भगाउन जरुरी छ, तर डर भगाउनलाई सर्प समाउनुहोस् चाहिँ भन्दैनौँ।
यसलाई बल गरेर नसमात्नु, हल्का समात्नु न, हल्का, केही हुँदैन।
अनि अर्को कुरा, तपाईँ हामी यति धेरैजना छौँ काठमाडौँमा चाहिँ एकजना माताले चाहिँ यही धामन सर्प घाँटीमा राखेर दुनियाँलाई भरम पार्नु भएको छ कि। आमा दिदी बहिनीको सम्मान गर्छौँ, तर गलत काम नगर्नुहोस्।
सही सही।
तपाईँले सक्नुहुन्छ भने म कोब्रा लिएर आउँछु, त्यति बेला घाँटीमा राख्नुहोस्। किन भन्दा हुँदैन, क्षति हुन्छ बुवा एकदम।
बिस्तारै समात, केही हुँदैन, बिस्तारै।
चिप्लो चिप्लो हुन्छ भने सर, चिप्लो छैन त फेरि त।
एकछिन यता बुवाको कुरा सुन्नु त, बुवाले भन्नुहुन्छ बुवा सर्प मार्न हुन्छ कि हुँदैन?
म त मार्दैन कहिले पनि, देखे पनि म गाडी चलाउँथेँ, त्यो सर्प देख्यो भने गाडी रोक्थेँ, सर्प पार गर्थेँ, म पूजा गर्छु।
हजुर हो, एकदमै हो, एकदम। अगाडि लाँदाखेरि बेसरी जोडाले नसमाउनु होला, हल्का उसलाई चाहिँ स्पर्श हुनुपर्छ। र यसको चाहिँ अर्को कुरा हजुरलाई थाहा छ, सर्पको कान हुँदैन, यसले सुन्दैन, यसले थाहा होइन, माला लाउने होइन, होइन, लापरवाही नगरौँ।
हजुर
यस हजुर धामन हो, धामन हो, यसले टोक्दैन भनेर फेरि धेरै जिस्किन चाहिँ हुँदैन योसँग, यसले टोक्न सक्छ।
भयो, त्यसरी होइन नि त, बिस्तारै समात्ने।
यसलाई असर नि गर्न भएन नि त्यसलाई।
अनि यसलाई चाहिँ हामी टाढा नलैजाउँ। अब टाढा हुने भए हामीलाई अहिले 1000 भन्दा माथि सर्प समातिसक्यौँ, कति गर्थ्यो होला। यो सबै के छ भन्दाखेरि मान्छेले मान्छेलाई भरम फैलाएको छ कि।
छैन छैन छैन,
त्यही भएर नेपालमा 89 प्रजातिको सर्प छ, 22 प्रजातिको मात्रै विषालु छ, त्यसमा पनि 18 प्रजातिकोले टोक्यो भने मान्छे मर्छ,
त्यो फोटो खिच्न, मेरो फोटो पऱ्यो होला जसको जो चाहिँ
भिडियोमा नि आउनुहुन्छ अब।
समयमा उपचार पाइएन भने। त्यही भएर चाहिँ समयमा उपचारमा जानेदेखि लिएर धेरै कुराहरू।
यो 500 त्यही गरौँ, त्यहीँ गएर त्यही
ल,
हस् हस्,
तपाईँले भने जस्तै गरौँ।
हाम्रो जमघटको कृष्ण भट्ट सरले 500 रुपियाँ यहाँ सहयोग गर्नुभयो।
हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। दाइले 500 रुपियाँ दिनुभएको छ, आभार व्यक्त गर्न चाहन्छौँ। र आउने दिनमा हामी पैसाको लागि गर्दैनौँ है यो काम, हामीले जहिले पनि भन्ने गरेका छौँ। अहिले मसँग यस्तो उदाहरण हुनुहुन्छ, मेरो घरको आडमा दाई हुनुहुन्छ एकजना।
जमघट होटेलको कृष्ण भट्ट सरले चाहिँ
हजुर, ए
तपाईँकै हो?
जमघट, हजुर।
हजुरकै हो? ए झन् राम्रो भयो ल, एकदमै खुसी पनि लाग्यो। र आउने दिनमा तपाईँहरूलाई मैले भनिसकेँ अघि नै, केही पर्यो भने हामीले गर्न सक्ने सहयोग हामी रात दिन घाम पानी नभनिकन राति 4 बजे बोलाउँ, 9855081753।
दाइले त लानु गीत गाएको।
फेसबुकमा पनि छ।
त्यही त, सर्वोदयलाई लेख्नु सजिलो हुन्छ। 98 550 21 753।
हामीले अहिले नेपालभरि के गरेका छौँ भन्नुहुन्छ भन्दाखेरि प्रत्येक जिल्लामा 2 जना मान्छे बनाउन खोजेका छौँ। कमसेकम चेतना भयो भने त मान्छे मर्दैन नि त होइन, त्यो गर्न खोजेका छौँ। र हामीलाई चाहिँ हाम्रो इन्द्र के अरे कृष्ण कणेल कि इन्द्रेणीको कृष्ण कणेल पनि आएर सबै कुरा गरेर हेरेर जानुभयो।
यहाँ पापियाले साथ दिनु त एकदम यसलाई
ए त्यो भएर हो। ल ल ल, खिच्नु एउटा खिच्नु, ल खिच्नु, म टाउको सदिँदा त, टाउको मात्रै दाइ, टाउकोमा सदिँदा दाइ, टाउकोमा समात्नु न।
फणी हुँदैन बुवा, फण भनेको यो हो।
एकचोटि
ल
साँपे खुब आउँथ्यो, अनि खपेर आउँछ, खपेर त्यो तपाईँको बाटो हेरेर सबै निकाल्यो, त्यसले साँप निकाल्यो। साँप निकालेर के गर्यो भने मेरै अगाडि तपाईँको
छुनु भयो दिदी।
हाम्रो त्यहाँ आएन होला,
मुख च्यातेर
ल म भन्छु, एकदम तपाईँको कुरालाई म भन्छु। अहिले तपाईँले भनेको कुरा चाहिँ मधेसीहरू आए, घरको अगाडिबाट सर्प निकाले होइन, अनि निकालिसके त्यसको मुखबाट चाहिँ फडी निकाले भन्नुभयो होइन।
क्वेसन नि फेरि सोध्न लाउनु।
हो, उनीहरूले के गर्छन् भन्दा त्यो सर्प निकाल्नुभन्दा पहिला त्यहाँ सर्प आफूले छोड्छन्, पहिलेदेखि त्यो सेटिङ गरेको हुन्छ। खोरेटोलमा पनि भयो, 2 लाख रुपियाँ लिएर गएको त्यहाँबाट होइन। अनि मुखबाट चाहिँ उसले तपाईँले मुखबाट भन्नुभयो, उसले चाहिँ थाप्लोमा सुपर ग्लु लाएर हामीले औँठीमा लगाउने मोगा हुन्छ नि, मोगा टाँसेको थियो। अनि ब्लेडले चिरेर चाँदीको थाल मागेर यसमा कपडा राख्नुहोस् भनेर नाना बिर्थी लगाएर अनि त्यहाँ राखेर र यो मडियो भित्र लगेर राख्नुहोस् भनेर टाप कस्यो, पछि घर जाँदा केही पनि छैन।
म दाइहरूको सबै हेरिदिन्छु। यता हेर न, यता हेर।
त्यही भएर
होइन, फणी चाहिँ मैले निकालेको देखेँ।
हो।
अब कसले च्यातेको त्यो फणी पनि मैले के गरेँ भने एउटा त्यो सानो इन्जेक्सनको सिसीमा राखेर बन्द गरेर
हजुर, आउनु
हड्डी हुँदैछ नि त सर्पको त।
कसले लग्यो के लग्यो थाहा छैन।
थाहा छैन।
त्यो छोरा यही हो मेरो,
हड्डी हुँदो रहेछ त हेर्नु सर्पको।
ए हजुर हजुर,
कोठामा राखेर मन्दिरमा राखेको थिएँ सिसीमा, बन्द गरेर राखेको थिएँ, त्यो फणी त्यत्तिकै हरायो।
भयो छोडिदियो। यिनीहरूमा किर्ना सिर्नाहरू नि हुन्छ के, भइहाल्छ नि।
ल हुन्छ, अब हामी धेरै यसलाई हजुर यसलाई हातैमा, म मोटरसाइकल चलाउँछु, उनले हातैमा समात्छ।
के बोरा दिउँ त?